प्रस्तुत छ 2078 साल माघ महिनाको 21 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झै म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा श्री माता लक्ष्मीको कृपा सबैलाई रहोस्। स्वस्थानी पर्व चलिरहेको छ। श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ। पक्कै पनि श्री स्वस्थानी व्रतकथा श्रवणले सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। मासिक राशिफल पनि आइसकेको छ ओम टिभी नेपाल युट्युब च्यानलबाट, त्यहाँ गएर हजुरहरूले मासिक राशिफल हेर्न सक्नुहुनेछ। हजुरहरूको कुन ठाउँबाट हजुरहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। अगाडि पञ्चाङ्ग खण्ड श्रवण गरिसकेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। विक्रमसम्म 2078 साल माघ महिनाको 21 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 4 तारिकको राशिफल हो यो। राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु रहिरहेको अवस्था छ। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष थिल्लात्व तृतीया तिथि आज बिहानको 7:35 सम्म, त्यस पछाडि चतुर्थी पूर्व भाद्रपद नक्षत्र आज रात्रिको 7:13 सम्म, त्यस पछाडि उत्तर भाद्रपद शिवयोग आज रात्रिको 10:30 सम्म, त्यस पछाडि सिद्धयोग गरकरण आज बिहानको 7:35 सम्म, त्यस पछाडि बणिज। कुम्भ राशिमा चन्द्रमा दिवा 1:11 सम्म, त्यस पछाडि मीन राशिमा श्री सूर्य मकर राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि आज अपराह्नको 1:11 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:51 सूर्यास्त बेलुकाको 5:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज तिलकुन्द चौथी रहेको छ। भद्रा रात्रिको 7:17 पछि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:57 देखि मध्याह्नको 12:19 सम्म, काल आग्नेय दिशामा यमघण्टा अपराह्नको 3:03 देखि बेलुकाको 4:24 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि थोरै जौ खानुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:51 देखि बिहानको 10:57 सम्म, शुभ बेला मध्याह्नको 12:19 देखि दिउँसोको 1:41 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा धनु राशिमा शुक्र, मङ्गल र बुध, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा शनि र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने, तर दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। यानि कि दिउँसोको 1:11 सम्म 11औं भावमा रहेको चन्द्रमाले त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरूको मन फुरुङ्ग रहने दिन रहेको छ। कतै लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिन्न। यदि तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने कतै न कतै तपाईहरूले नयाँ नयाँ योजनाहरू बनाउन सक्ने समय पनि देखिएको छ। नोकरी गर्ने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय दिनको सुरुवातमा हो। आज 12औं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि अलि बेलुकाको समयतिर तपाईहरूमा अलि ज्यादा इच्छा शक्तिहरू बढ्न सक्छ। वैदेशिक काम कार्य आदिबाट सामान्य लाभ मिल्न सक्छ। केही लफडामा पर्नु भएको थियो भने ती लफडाहरूलाई तपाईहरूले हल गर्न सक्ने अथवा समस्यालाई हल गर्न सक्ने सम्भावना देखिएको छ। आज सामाजिक कामबाट तपाईहरू प्रशंसित हुने समय पनि देखिएको हो। दिनको सुरुवातमा चाहिँ तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुने समय देखिन्छ। धार्मिक सांस्कृतिक सभा समारोहतिर कतै सरिक हुनुपर्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले अलि बेलुकाको समयतिर खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि देखिएको छ। कल कारखाना र बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो फाइदा मिल्ने समय दिनको सुरुवातमा देखिन्छ। आज पराक्रममा वृद्धि हुने समय तपाईहरूका लागि रहन्छ। आत्मविश्वास तपाईहरूमा बढ्ने समय देखिएको हो। शत्रुमाथि विजय तपाईहरू रहन सक्नुहुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि नआत्तिकन आफ्नो पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सके राम्रो होला। आज तपाईहरूले आफूभित्रका केही कुराहरूलाई आफ्ना साथीभाइ इष्टमित्र कहाँ राख्न सक्नुहुनेछ। आज तपाईहरूलाई दिनको सुरुवातमा साथीभाइ आदिले पनि हैस्टैमा हैस्टै बलमा बल दिन्छन्, तपाईहरूलाई केही हदसम्म साथ दिन्छन् भन्ने समय रहेको छ। धन आर्जन गर्नका लागि पनि शुभ समय देखिन्छ। दिनको सुरुवातमा बेलुकाको समयतिर कुनै पनि नयाँ ठाउँमा लगानी नलगाउनुहोला, नत्र आफू डुब्न सक्ने फस्न सक्ने सम्भावना ज्यादा रहन्छ र डर र त्रासले जरो गाड्छ भन्ने समय देखिन्छ। आज सिन्दुरे रङको अधिक प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। यसरी अघि बढ्दा तपाईहरूलाई शुभ फल पनि मिल्ने हुन्छ। कर्मचारी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो हो, तर बेलुकाको समयमा अलि तनाव झेल्नुपर्ने अवस्था रहन सक्छ। राम रमाइलो आदिमा ज्यादा धन तपाईहरूको व्यय हुने समय देखिएको कारणले गर्दा अलि आफूले सचेत रहने प्रयत्न गर्नुपर्छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्टदेवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई शुभ फल मिल्न सक्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा राज्यस्थानमा लाभस्थानमा प्रवेश गर्ने दिन हो। यानि कि दिउँसोको 1:11 दशम भावमा रहेको चन्द्रमाले त्यस पछाडि 11औं भावमा प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढ्ने समय रहेको छ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल नहोला। अहिलेको समय अनुसार तपाईहरूले सामान्य लाभ लिन सक्नुहुनेछ, तर अलि भिडभाड होलमोल आदिमा आफ्नो जिउ जोगाउनु पर्ने समय पनि तपाईहरूका लागि देखिन्छ। अब स्वास्थ्य तपाईहरूको पूर्ण बिग्रन नै नभए तापनि अलि तपाईहरूले होसपूर्वक आफ्नो काम कार्यमा लाग्नुपर्ने चाहिँ देखिएको छ र खानपानलाई अलि सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। चिल्लो पिरो आदि खाँदा अलि होस पुर्याउनुपर्छ। भर्सक आजको दिनमा यस्ता खाद्य पदार्थहरूलाई त्याग गरेको शुभ रहला। सरकारी कुनै पनि काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। विभिन्न सरकारी काम सुल्झाउने समय भएका कारणले गर्दा आफूले अघि बढिहाल्नु चाहिँ राम्रो हुनेछ। जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि अलि शुभ समय चाहिँ हो हुन चाहिँ, तर हेलचक्रै पटक्कै गर्नु हुँदैन। साथीभाइ आदिले फसाउने प्रयत्न चाहिँ गर्छन्, अलि दिमाग लगाएर अघि बढ्नु भए राम्रो हुनेछ। उनीहरूले भनेकै समयमा आफूले कुनै काम गर्नुभन्दा अलिकति चाँडो अथवा ढिलो गर्नुभयो भने शुभ हुनेछ। आज तपाईहरूले साथीभाइ इष्टमित्र आदिलाई पनि साथ दिनुपर्ने, सघाउनु पर्ने दिन पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरूले समाजको नेतृत्व वहन गर्नुपर्ने समय देखिन्छ। आज अलि बेलुकाको समयतिर तपाईहरूले आफ्ना सन्तति आदिको समस्यालाई हल गर्नुपर्ने समय देखिन्छ। अभिभावक वर्ग आदिका लागि, राजनीति गर्ने व्यक्तिहरूका लागि पनि शुभ समय देखियो। आज सबैको हित सोचेर अघि बढ्ने व्यक्तिहरूले निकै साथ र समर्थन अरूबाट बटुल्न सक्नुहुनेछ। आज तपाईहरूका प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्ने समय तपाईहरुका लागि देखिन्छ। प्रगतिको पथमा अघि बढ्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। बुबा आमा अथवा आफन्त आदिबाट तपाईहरुले महत्त्वपूर्ण साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यानि कि आफ्ना आमा बुवा आदिबाट तपाईहरुले चाहिँ कुनै पनि समस्यामा परिरहँदाखेरि साथ पाउनुहुनेछ। आज तपाईहरुले कतै लगानी गरेर रुपैयाँ पैसा कमाउने समय पनि देखिन्छ। सेतो रङको अधिक प्रयोग गर्नु तपाईहरुका लागि शुभ मानिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि पनि शुभ दिन देखियो। तपाईहरुले अलि मेहनत गर्न सके प्रगति गर्न सक्नुहुनेछ। आज तपाईहरु घरायसी काममा खट्ने व्यक्तिहरू अनि तपाईहरु चाहिँ कृषि क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने अनि दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले दशम भावमा प्रवेश गर्ने पनि देखिएको छ। यानि कि दिउँसोको 1:11 नवम भावमा रहेको चन्द्रमा ग्रहले दशम भावमा प्रवेश गर्ने दिन हो। अब यस्तो अवस्थामा आज तपाईहरूले अध्यात्म र दर्शनप्रति मन आकर्षित गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा धर्म कर्मप्रति तपाईहरूको अलि बढी ज्यादा रुचि बढ्न सक्ने समय हो। सत कुराहरू सुन्ने सोच विचार तपाईहरूलाई आउनेछ। धार्मिक प्रवचन आदिले तपाईहरूको मन प्रफुल्लित रहने समय पनि देखिन्छ। परोपकारी विचार तपाईहरूमा आउँछ, सबैलाई सहयोग गर्ने सोच विचार आउँछ र केही गरिब गुरुबा असहाय आदिलाई आफ्नो क्षमता अनुसार केही साथ दिन सहयोग गर्न पनि तपाईहरू तत्पर रहनुहुन्छ भन्ने समय देखिन्छ। त्यस्तै प्रेम र मित्रताको बन्धन पनि कसिने समय देखिन्छ। हुन त दिनको सुरुवातमा आज घरिघरि रिस, राग र चिडचिडेपना पनि बढ्ला। तपाईहरूले आफ्नो कार्यक्षेत्र अनुसार आफू सम्हालिने प्रयत्न गर्नै पर्छ। आज मान्यजन आदिको साथ सहयोग र आशीर्वचन प्राप्त हुने समय हजुरहरूका लागि देखिएको छ। सार्वजनिक हितका क्षेत्रमा सक्रियता तपाईहरूको बढ्ने समय हो। सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने अलि आरोप प्रत्यारोप आउने समय पनि हो फेरि, तर पनि तपाईहरूले अलि सम्हालिएर अगाडि बढ्दा विभिन्न समस्या र कठिनाई आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। समस्याको हल हुन्छ, त्यसैले आफू पछि हट्ने काम नगर्नुहोला। दोस्रो व्यक्ति लगाएर भए पनि काम सफल बनाउन चाहिँ तपाईहरूले प्रयास गरेको राम्रो हुनेछ। परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काममा तपाईहरूले सहभागी हुनुपर्ने समय देखिएको हो। आज आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गरेर उपलब्धिमूलक काम गर्न सक्ने समय हो। अझ दिन ढल्किँदै जाँदा तपाईहरूमा आँट, हिम्मत, जोस, जागरको वृद्धि हुने समय देखिन्छ। आज दम्पति बीचमा पनि केही खुसी तपाईहरूमा छाउने समय देखिन्छ। हरियो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज विद्यार्थी वर्ग आदिले पनि रमाउन सक्ने, खुसी हुन सक्ने समय रहन्छ। हेलचेक्रै भने पटक्कै नगर्नुहोला। भइहाल्छ नि, आज आफूले उपलब्धि हासिल गरिहाल्छु नि भन्ने हिसाबले मात्र अगाडि बढ्नुहुन्छ भने चाहिँ अलि फेरि गाह्रोमा आफू परिएला, अप्ठ्यारोमा आफू परिएला। तपाईहरूले बेलुकाको समयमा अलि ज्यादा हेलचेक्राइ गर्न सक्नुहुन्छ। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि भने राम्रो शुभ फल प्राप्ति हुने देखिएको छ। आफ्नो शरीरमा ऊर्जा सञ्चार हुनेछ। कृषि क्षेत्र राम्रो छ अनि तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा दिनको सुरुवातमा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। तैपनि दिन ढल्किँदै जाँदा आज फेरि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि दिउँसोको 1:11 आठौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा नवम भावमा प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तपाईहरूलाई बिस्तार बिस्तार दिन ढल्किँदै जाँदा शुभ फल मिल्ने देखिएको छ। आफूले गरेका काम कार्य आदिमा तपाईहरूले अलि ध्यान केन्द्रित गरेर अघि बढ्नुहोला। दिनको सुरुवातमा चाहिँ बोलीको विपरीत अर्थ लाग्न सक्छ, त्यसैले आफूले कम्ती बोल्ने, अरूका कुराहरूलाई सुनेर मात्र प्रत्युत्तर दिने काम गरे तपाईहरूलाई राम्रो हुनेछ। आज दिन ढल्किँदै जाँदा तपाईहरूका साथीभाइ आदिले तपाईहरूको मनको भावना बुझिदिन्छन् अनि तपाईहरूलाई काम गर्न पनि सहज हुन्छ भन्ने समय देखिएको छ। घर परिवारका सदस्यहरूसँग पनि तपाईहरू नजिक रहन सक्नुहुनेछ। आज तपाईहरूले अलि आफ्नो धनमालहरू हराउँछ कि दिनको सुरुवातमा, यसमा विचार पुर्याउनुहोला। अथवा तपाईहरू कतै दण्ड अथवा जरिमानामा पर्न सक्ने समय पनि दिनको सुरुवातमा देखिन्छ। आज दिनको सुरुवातमा चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा गर्दा अलि होस पुर्याउनु पर्ने समय देखिन्छ। चोटपटकको भय पनि रहन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा आँट, हिम्मत, ऊर्जा बढ्ने समय देखिएको हो। आज आलस्य र थकानको अनुभूति दिनको सुरुवातमा रहे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम कार्य आदिमा तपाईहरू व्यस्त हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज पढ्ने लेख्ने काममा अरूभन्दा अलि पछि परिन्छ कि भन्ने समय दिनको सुरुवातमा हो, तर बेलुकाको समयमा तपाईहरूको भारी दिमाग पनि अलिकति हलुका हुने समय देखिन्छ। आज मान सम्मान आदिमा दिनको सुरुवातमा दाग लाग्न सक्ला, तर दिन ढल्किँदै जाँदा विभिन्न तपाईहरूमा भइपरि आएका समस्याहरूलाई हल गर्न भने तपाईहरू सक्षम बन्नुहुनेछ। दैनिक गुजारा चलाउनका लागि तपाईहरूलाई सहज हुन्छ भन्ने समय देखिएको छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले सुधार गर्ने अथवा लुकाउने प्रयास गरेको धेरै राम्रो हुन्छ। यसो गर्नुभयो भने आलोचनाको शिकार बन्नु पर्दैन भन्ने समय रहन्छ। सेतो रङको अधिक प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूमा अझ राम्रो हुनेछ। विभिन्न समस्याहरू स्वतः हल हुनेछन् र तपाईहरूले गलत निर्णय लिनुहुन्न, सही निर्णय लिन सकिन्छ अनि राम्रो हुन्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्छ दिनको सुरुवातमा। तर प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने खासै आत्तिनुपर्ने समय होइन, आफूले लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो हो। दैनिक बन्द व्यापार आदिको क्षेत्रमा बिहानको समयमा अलि सचेत रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सही राशि मीन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
तपाईहरू सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज फेरि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। यानि कि दिउँसोको 1:11 सातौं भावमा रहेको चन्द्रमाले त्यस पछाडि आठौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूका लागि राम्रो नै देखिन्छ। तर दिनको सुरुवातमा राम्रो छ भनिरहँदा फेरि आफूले हेलचेक्राइ नगर्नुहोला। बेलुकाको समयमा थोरै मनमुटावको अवस्था पनि हो फेरि। त्यसैले आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गरिसकेपछि अलिकति बेलुकाको समयदेखि उता तपाईहरूले धेरै होस पुर्याउनुपर्छ, आफू व्यवहारिक बन्नुपर्छ। आफूले ख्यालठट्टा गरिरहँदाखेरि, आफूले चाहिँ अलिकति कोही व्यक्तिहरूसँग बोलिरहँदाखेरि होस पुर्याउनु भएन भने कतै झै झगडा वाद विवाद आदिमा पर्न सक्ने समय बेलुकाको समयमा हो, तर दिनको सुरुवातमा तपाईहरू प्रफुल्लित रहन सक्नुहुनेछ। सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ दिनको सुरुवातमा। तर बेलुकाको समयमा भने घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलि तपाईहरूले निगरानी गर्नुपर्ने समय देखिएको छ। सरकारी जागिरे आदिले दिनको सुरुवातमा राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। चाहे घरमा बसेर तपाईहरूले काम गर्दै गर्नुभएको होस्, चाहे तपाईहरू अफिसमा जानुभएको होस्, तर आज अफिसको रिस चाहिँ घरमा लिएर नआउनुहोला, नत्र बेलुकाको समयमा पति पत्नी बीचमा अलिकति कतै मनमुटाव सृजना हुन सक्छ। आज प्राइभेट क्षेत्रमै तपाईहरूले काम गर्दै गर्दाखेरि पनि शुभ फल प्राप्त गर्न सक्ने समय हो। अझ घरभित्रको कामभन्दा घर बाहिरको कामबाट लाभ मिल्छ भन्ने समय चाहिँ रहन्छ। प्रशंसा र पुरस्कार प्राप्तिको समय पनि तपाईहरूका लागि रहन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ। कतै छोटो अथवा लामो दूरीको लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिन्न। आज रमाइलोपना तपाईहरूमा दिनको सुरुवातमा आए तापनि बेलुकाको समयमा अलि तपाईहरू चिन्तित हुनुपर्ने, एउटै कुरालाई लिएर ज्यादा आफूले सोचिरहनु पर्ने अवस्था रहन सक्छ। आज पढ्ने लेख्ने काममा दिनको सुरुवातमा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। भौतिक सम्पत्ति आदि तपाईहरूले जोड्न सक्ने समय रहन्छ। साङ्गठनिक टिम निर्माण गरेर केही काम गर्दाखेरि दिनको सुरुवातमा लाभ मिल्ला। पार्टनरसिपमा कुनै काम गर्दाखेरि पनि दिनको सुरुवातमा लाभ मिल्ला, तर बेलुकाको समयमा भने अलि होस पुर्याउनु पर्छ है। आफूले सोचे जस्तो अलि हुँदैन है। कतै चोटपटकको सम्भावना पनि रहन्छ भन्ने समय बेलुकाको समयतिर देखिन्छ। कृषक वर्ग आदिका लागि पनि दिनको सुरुवात त राम्रो हो, तर बेलुकाको समयमा तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने समय हो। आज रातो रङको अधिक प्रयोग गर्नुभयो भने चाहिँ केही हदसम्म शुभ पनि फल मिल्नेछ। आज खेलकुद क्षेत्र भने राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्टदेवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अनि फेरि आजै तपाईहरूको आफ्नो राशिबाट दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि हो। यानि कि दिउँसोको 1:11 छैटौं भावमा रहेको चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने दिन हो। अब यस्तो अवस्थामा तपाईहरूले सामान्यतया झै झगडा र वाद विवाद आदिबाट अलि टाढा रहेको राम्रो हुन्छ दिनको सुरुवातमा। अनि अझ दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ र आफूलाई कोही व्यक्तिहरू न्यु खोज्दै आउँछन् भने उनीहरू आफैले हार खान्छन् भन्ने समय चाहिँ देखिएको छ। तर आफै चाहिँ अघि सर्ने काम नगर्नुहोला। बन्द व्यापार उद्योग धन्दा आदिमा खटिरहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले धेरैलाई प्रभावित बनाउन सक्नुहुनेछ। आज तपाईहरूबाट टाढिएका कोही मित्रहरू आफन्तहरू पनि पछुताउँछन् र तपाईहरूसँग अलि झुक्न सक्छन् भन्ने समय रहन्छ। तपाईहरूलाई आज शत्रुवर्गले बिगार्ने प्रयत्न गरे तापनि आफै उनीहरू नष्ट हुन्छन् अथवा आफै बिग्रन्छन् अथवा उनीहरू स्वतः तपाईहरूबाट दूर रहन्छन् भन्ने समय रहन्छ। त्यसैले आफ्नो काम कार्यमा आफूले दिमाग लगाएर अगाडि बढ्नुभयो भने तपाईहरू निकै अगाडि बढ्न सक्नुहुनेछ। कतै तपाईहरूले लगानी गर्ने सोच विचारमा हुनुहुन्छ भने चाहिँ अलि जान्ने बुझ्ने आदिको राय लिएर शुभ समयको विचार गरेर अघि बढ्नु भए शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। दैनिक साझेदारी कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ दिन ढल्किँदै जाँदा। आज मित्रवर्ग आदिलाई तपाईहरूले केही रुपैयाँ पैसा आदिले सहयोग गर्नुपर्ने समय पनि देखिएको हो। तपाईहरूले मुद्दा मामिला आदिमा फस्न सक्ने समय पनि देखिन्छ। त्यसैले तपाईहरूले अलि अरूको विषयमा चासो दिनुभन्दा आफ्नै विषयमा तपाईहरूले अघि बढ्नुहोला। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि काम गर्नुपर्ने समय पनि देखिएको छ। कतै प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ।
साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरूको समय लगानी हुने समय देखिन्छ। आज आकस्मिक धन अथवा आकस्मिक केही चिजवस्तुहरू प्राप्त हुने समय पनि देखिएको हो। प्रेम प्रसङ्गमा रमाउने समय तपाईहरूका लागि देखिन्छ। पति पत्नी बीचको मायाको डोरो तपाईहरूको कसिलो रहन्छ भन्ने समय हो। तपाईहरू विद्यार्थी वर्ग आदिका लागि शुभ समय हो। हुन चाहिँ हरियो रङको अधिक प्रयोग गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शरीर चङ्गा रहन्छ, दिमागमा पनि केही नयाँ नयाँ कुराहरू तपाईहरूले सोच्न सक्नुहुनेछ भन्ने समय रहन्छ। कृषि क्षेत्र तपाईहरूका लागि उत्कृष्ट देखिएको छ। कृषक वर्ग आदिका लागि राम्रो समय हो। कृषिजन्य उत्पादित केही वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्रमा चाहिँ अलि संयमी र सतर्क रहनुभयो भने राम्रो होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तपाईहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आजै तपाईहरूको आफ्नो राशिबाट दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि देखिन्छ। यानि कि दिउँसोको 1:11 पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले फेरि छैटौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि भौतिक वस्तुहरूको प्रयोग गर्दा अलि होसियारी अपनाउनु पर्ने समय दिनको सुरुवातमा हो। तर पनि तपाईहरूले दिन ढल्किँदै जाँदा अथवा आफूले काम गर्दै जाँदा बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुनेछ। अलि हतार गर्नुभयो भने चाहिँ आफू अलि समस्यामा परिएला, तर सुस्त तरिकाले धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ। ढिलै भए पनि म लाभ लिन्छु भन्ने हिसाबले अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। मुखमा सरस्वतीको वास भएको दिन तपाईहरूका लागि मान्न सकिन्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्ने समय रहेको छ। आजको चिन्तन र उपायले पनि तपाईहरूको केही न केही काम गर्न सक्छ। तपाईहरूले सही चिन्तन बोकेर अगाडि बढ्न सक्नुहुनेछ। प्रतियोगितात्मक क्रियाकलाप आदिबाट लाभ लिने समय तपाईहरूका लागि देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा आफू होमिनुपर्ने अवस्था आउन सक्छ अथवा हरेक आफूले गरेका काम कार्य आदिमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। तर पनि विजय तपाईहरू रहनुहुन्छ अथवा तपाईहरू चाहिँ अघि बढ्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज प्रेम र प्रणयतर्फ तपाईहरूको आकर्षण बढ्ने समय पनि हो भने प्रेमी प्रेमिकालाई राम्रो समय पनि मान्न सकिन्छ। एक अर्का बीचका केही समस्याहरूलाई तपाईहरूले एक अर्का बीचमा पोख्न सक्ने, सुनाउन सक्ने सम्भावना देखिन्छ अनि तपाईहरूले समस्यालाई हल पनि गर्न सक्नुहुनेछ। तपाईहरूका प्रशंसकहरू बढ्ने समय देखिएको हो। आफूले मन परेका साथीभाइ आदिसँग आफ्ना भित्री मनका कुराहरू राख्न पोख्न सक्नुहुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्नुहुनेछ। सामाजिक काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। मान सम्मान आदिमा वृद्धि हुने समय देखिन्छ। आम्दानीका मार्गहरू खुल्ला रहने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले घरिघरि मानसिक तनाव र चिन्ता बढेको समय चाहिँ बेलुकाको समयमा रहनेछ। त्यसै कारणले गर्दा अलि होस चाहिँ बेलुकाको समयमा पुर्याउनु पर्ने हुन्छ। झै झगडा, वाद विवाद, मुद्दा मामिला आदिबाट अलि दूर रहने प्रयत्न गर्नुपर्छ। आज हुन त शत्रुहरू बिस्तार बिस्तार कमजोर रहन्छन् भन्ने समय पनि हो। आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्न पाउनुहुन्छ भन्ने समय पनि हो। सेतो रङको अधिक प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। विभिन्न समस्याहरूबाट बाहिर निस्कन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि शुभ समय हो। आजको दिनमा यसो विचार गर्दाखेरि तपाईहरूको चाहिँ ग्रह गोचरले राम्रो फल दिइरहेको अवस्था छ। आफ्ना कमी कमजोरीलाई तपाईहरूले पनि सुधार गर्नुहोला। कृषि क्षेत्र राम्रो छ। वैदेशिक क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूका लागि पनि शुभ फल मिल्ने देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने, तर फेरि आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि देखिन्छ। यानि कि दिउँसोको 1:11 चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित तपाईहरूले केही कामहरू गर्दै हुनुहुन्छ भने अलि सावधानी चाहिँ रहनुपर्छ। तपाईहरूले सावधानपूर्वक काम गर्दै अघि बढ्नुहुन्छ भने अलि दिन ढल्किँदै जाँदा फेरि बेलुकाको समयतिर चाहिँ लाभ मिल्न सक्छ। दिनको सुरुवातमा अलि केही घाटा लागे तापनि तर नआत्तिनुहोला। तपाईहरूले एकोहोरो र जिद्दीपनालाई दिनको सुरुवातमा त्याग गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूप्रति धेरै व्यक्तिहरूको आकर्षण बढ्छ भन्ने समय देखिन्छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा तपाईहरूले केही रमाइलोपना देखा परेको महसुस गर्नुहुन्छ बेलुकाको समयतिर। आज तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल हुने चाहिँ देखिएको छ। बिहानको समयमा चाहिँ अलि खानपानमा विचार पुर्याउनुहोला। अहिलेको समय र परिस्थिति अनुसार आफूले अलि बचेर आफ्नो काम कार्यमा अघि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। घर परिवारमा दिनको सुरुवातमा अलिकति केही किचलो भइहाले तापनि दिन ढल्किँदै जाँदा आनन्दको वातावरण सिर्जना हुन्छ। बेलुकाको समयतिर तपाईहरूले बोलेका कुराहरूलाई अरूले बुझिदिन्छन् भन्ने समय देखिन्छ र तपाईहरूबाट रिसाएका व्यक्तिहरूले पनि पश्चाताप गर्छन् भन्ने समय रहन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा दिन ढल्किँदै जाँदा राम्रो लाभ लिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरूले अलि केही न केही प्रशंसा बटुल्न सक्नुहुन्छ। सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने अलि कोही व्यक्तिहरूको भनाइ खानु परे तापनि आत्तिनु पर्दैन। बिस्तार बिस्तार सबैले तपाईहरूलाई सहयोग गर्छन् भन्ने समय देखिएको छ। धेरै व्यक्तिहरू तपाईहरूको पक्षमा लाग्छन् भन्ने समय हो। छर छिमेकमा भएका केही असमझदारी आदिको सुलह हुन्छ भन्ने समय पनि रहन्छ। आज हलुका रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिलाई दिनको सुरुवातमा चाहिँ त्यति राम्रो समय होइन, तर अलि दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर चाहिँ तपाईहरूले आफ्नो चित्त बुझाउन सक्नुहुनेछ, फेरि तपाईहरू रमाउन सक्नुहुनेछ। अलि हाँस खेल आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। राजनीति गर्ने व्यक्तिहरूले, तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले बिहानको समयमा अलि होस पुर्याउनु पर्छ। बेलुकाको समयमा भने तपाईहरूलाई शुभ फल मिल्छ भन्ने समय रहन्छ। कृषि क्षेत्रमा अघि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। पशुपालन व्यवसाय आदिले पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ फल मिल्ने समय हो, तर अलि बिहानको समयमा चाहिँ खर्च बर्च आदिमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने भए तापनि फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज दिउँसोको 1:11 तृतीय भावमा चन्द्रमा ग्रह रहने, फेरि त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा तपाईहरूले बन्धु बान्धव दाजु भाइ आदिको सहयोग लिन सक्ने समय दिनको सुरुवातमा देखिन्छ। तर दिनको सुरुवातमा तपाईहरूप्रति आकर्षित भएका व्यक्तिहरू दिन ढल्किँदै जाँदा अलि तपाईहरूबाट टाढिन्छन् कि भन्ने समय पनि देखिएको छ। आज व्यापारिक वा दैनिक कामहरूमा तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ। आफूले गरेका कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन्छन् भन्ने समय रहन्छ। आज तपाईहरूले वैदेशिक कुनै पनि व्यापारहरू गर्दै हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। कृषि व्यवसाय आदिका लागि राम्रो समय हो। आज कृषिजन्य उत्पादित केही वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूको दिल खुसी रहन्छ है। अहिलेको समय र परिस्थिति अनुसार पनि केही तपाईहरूले लाभ लिन सक्नुहुन्छ। सधैँको हिसाबमा अलिकति तपाईहरूले आँट र हिम्मत बढेको महसुस गर्नुहुन्छ भन्ने समय रहन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि दिनको सुरुवातमा सन्तोषजनक फाइदा मिल्ला, तर अलि तपाईहरुका लागि चाहिँ बेलुकाको समयतिर थोरै मानसिक तनाव बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। आम्दानीमा पूर्ण कमी आउने समय होइन, तर तपाईहरुलाई दिनको सुरुवातमा आम्दानी भए तापनि बेलुकाको समयमा पनि सामान्य भए तापनि बेलुकाको समयमा चाहिँ खर्च फेरि अझ ज्यादा बढ्न सक्ने समय देखिन्छ। अरूको भलाइका लागि तपाईहरुले दौडधुप गर्नुपर्ने समय देखिएको हो। कतै यात्राको सम्भावना पनि हो। छोटामोटा यात्राहरूमा निस्कनुहुन्छ भने तपाईहरुलाई राम्रै दिन पनि हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा चाहिँ अलि होस पुर्याउनुहोला। आफूसँग भएका माल सामानहरू हराउन सक्ने सम्भावना, कतै चोरी हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले आफ्नो सरसामान आदिको निकै सुरक्षा गर्नुपर्छ है आज। अनि यसो गर्नुभयो भने चाहिँ समस्याबाट बच्न सक्नुहुन्छ। पहेँलो रङको अधिक प्रयोग गरिदिनु होला आज। यसरी अघि बढ्नुहुन्छ भने धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। धर्म कर्ममा तपाईहरूको मन जान्छ भन्ने समय देखिएको छ। मठ मन्दिरतिरको दर्शन गर्ने सोच विचार तपाईहरूलाई आउने देखिएको छ। माया प्रेममा बिहानको समय तपाईहरूका लागि राम्रो देखिन्छ। तपाईहरूले एक अर्का बीचलाई बुझ्न सक्नुहुनेछ। केही योजना पनि तपाईहरूले बनाउन सक्नुहुन्छ। तर बेलुकाको समयमा अलिकति ठास ठुस पर्छ कि पति पत्नी बीचमा पनि यस्तै पो हुन्छ कि भन्ने समय बेलुकाको समयतिरमा देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा चाहिँ जस पाइँदैन, आफूले जतिसुकै काम गरे तापनि भनाइ खानुपर्ने अवस्था पनि रहन सक्छ। अब यसो भनिरहँदा मन विचलित नबनाउनु होला, आफूले गर्ने काम गरेर अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
तपाईहरू मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने अनि फेरि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि दिउँसोको 1:11 सम्म तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तपाईहरूबाट टाढिएका आफन्त जनहरूलाई तपाईहरूले केही न केही नजिक ल्याउन सक्ने समय हो। तपाईहरूको मन प्रफुल्लित हुन सक्ने समय देखिन्छ। बिहानको समयमा तपाईहरूले बोलेका कुराहरू चाहिँ अरूले नकाट्न पनि सक्छन्। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि हो। तर यसो भइरहँदा फेरि तपाईहरूले हेलचेक्राइ पनि गर्न सक्नुहुनेछ। पटक्कै आफूले हेलचेक्राइ नगर्नुहोला। आज वस्त्र अलङ्कार आदि खरिद गर्ने योग पनि तपाईहरूका लागि देखिएको छ। केही नयाँ चिजवस्तुहरू खरिद गरौँ किनौँ भन्ने सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने समय हो। कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण बन्ने समय देखिएको छ। लगानीको वातावरण पनि बन्ला, तर भरसक लगानी गर्दा अलि शुभ समयको विचार गर्नुहोला। जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने शुभ फल मिल्नेछ। विशिष्ट व्यक्तित्वसँग तपाईहरूको भेटघाट हुन सक्छ, केही मित्रता हुन सक्छ भन्ने समय देखिएको हो। नसोचेको ठाउँबाट धनागमको संकेत तपाईहरूका लागि देखिन्छ। चेलीबेटी, कुल कुटुम्ब आदिका काममा तपाईहरूले सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ। आज पारिवारिक जमघटले मन रमाउने समय देखिन्छ। यदि टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्छ, नजिक हुनुहुन्छ भने भेटघाट रहन सक्छ भन्ने समय हो। मेवा मिष्ठान्न र परिकारहरू तपाईहरूले चाहिँ विभिन्न खालका खाने परिकार प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आत्मविश्वास तपाईहरूमा बढ्छ भन्ने समय रहन्छ। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने खट्नुपर्छ है काम कार्य आदिमा भन्ने समय हो। थोरै तपाईहरूको शरीर कमजोर भएको महसुस गर्नुहुन्छ। कृषक वर्ग आदिले चाहिँ आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ त लिनुहोला, तर अलि तपाईहरूले चाहिँ कतै न कतै खर्चको मात्रामा वृद्धि भएको महसुस पनि गर्नुहुन्छ भन्ने समय कृषक वर्गका लागि देखिन्छ। हलुका कालो अथवा खैरो रङको प्रयोग गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई केही हदसम्म अशुभतामा कमी हुन्छ। अनि विद्यार्थी वर्ग आदिका लागि आजको शुभ समय मान्न सकिन्छ। तपाईहरूले पनि हलुका कालो कालो खैरो खैरो रङको प्रयोग गरेर अघि बढ्नुभयो भने विभिन्न समस्याबाट बच्न सक्नुहुनेछ। डर र त्रास पनि अलिक कम हुन्छ, आत्मबल बढ्छ भन्ने समय रहन्छ। आज नसोचेका समस्याहरू आइलाग्ने समय पनि देखिन्छ। रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि लाभदायक नै समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि शत्रुहरू बढ्न सक्लान् बिहानको समयमा, तर आफू शत्रु हन्ता बन्न सकिन्छ, शत्रुहरूलाई जित्न सक्नुहुन्छ बेलुकाको समयमा भन्ने समय पनि देखिएको छ। सबैसँग मित्रभाव राखेर अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दा दिउँसोको 1:11 तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने अनि त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा तपाईहरूमा आज पनि जोस, जागर, आँट, हिम्मत बढ्छ भन्ने समय देखिएको छ। व्यावसायिक कार्यबाट पनि लाभ मिल्ने ग्रहयोग चाहिँ देखिएको हो। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्ने समय देखिएको छ। तर तपाईहरूले अलि शुभ समयको चाहिँ विचार गर्नै पर्छ। कतै ठुल्ठुला काम कार्यहरू गर्दै हुनुहुन्छ भने आज स्वास्थ्य तपाईहरूको केही हदसम्म अनुकूल पनि रहन सक्छ। केही समस्या थियो शरीरमा भने त्यसमा केही हदसम्म सुधार आउँछ भन्ने समय हो। मित्र, परिवार र सहयोगी आदिले तपाईहरूलाई साथ र सहयोग गर्छन् भन्ने समय देखिन्छ। तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुने समय देखिएको छ। आज कतिपय राम्रा अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज मन दोधार नबनाइकन तपाईहरूले आफूले काम गर्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। तपाईहरूले बनाएको योजनालाई तपाईहरूले अघि सार्दाखेरि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ खानपिन आदिका परिकारहरू प्राप्त गर्ने समय पनि देखिन्छ। भ्रमण, पर्यटन, रमझम आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सामाजिक काम आदिमा तपाईहरू अगाडि बढिरहँदा तपाईहरूलाई कोही न कोही व्यक्तिहरूले अलि हौसला प्रदान गर्छन्, सहयोग गर्छन् भन्ने समय रहन्छ र तपाईहरूले अलि धार्मिक कार्यहरूमा रुचि बढाउने समय पनि देखिएको छ। दान पुण्य आदिका क्षेत्रमा लगानी हुने समय देखिएको हो। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले ध्वासे अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने राम्रो लाभ लिन सक्नुहुनेछ। भौतिक वस्तुहरू लाभ हुने समय तपाईहरूका लागि पनि देखिन्छ। आज आफ्नो क्षमता प्रदर्शन गरेर आफूले स्याबासी पाउन सक्नुहुनेछ। आज वैचारिक कुराले सबैलाई आफ्नो मातहतमा राख्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूले गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खट्दाखेरि पनि लाभ लिने समय देखिन्छ। तपाईहरूको बोली बिक्ने समय पनि देखिएको हो। तर अलि बेलुकाको समयमा चाहिँ रिस राग आदिमा अलि चिडचिडेपना आदिमा नियन्त्रण गर्न सके तपाईहरू झैझगडा वाद विवाद आदिबाट बच्न सक्नुहोला, नत्र हेलचेक्रै बढे अलि भन्न सकिन्न। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, मस्त काम गरिराख्नु भएको छ आफूले, अथवा कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ। काम गर्ने व्यक्तिले कामबाट लाभ लिन सक्छन् भन्ने समय हो। आज कर्मचारी वर्गका लागि समय राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरू मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि देखिन्छ। यानि कि दिउँसोको 1:11 सम्म 12औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि तपाईहरूको दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ। तपाईहरूका इप्सित कामना पूरा हुने समय बेलुकाको समयतिर देखिएको छ। दिगो फाइदा हुने काममा तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूलाई साथीभाइ, इष्टमित्र आदिले पनि साथ सहयोग गर्छन् भन्ने समय बेलुकाको समयतिर देखिन्छ। तर दिनको सुरुवातमा चाहिँ आज पनि अलि चिडचिडेपना तपाईहरूमा बढ्न सक्छ। रिस, राग र आवेगमाथि तपाईहरूले नियन्त्रण गर्न सक्नुभयो भने धेरै लाभ लिन सक्नुहुनेछ। पति पत्नी बीचको सम्बन्धमा तितोपन बेलुकाको समयमा तपाईहरूको देखा पर्दैन, तर बिहानको समयमा भने यही तितोपन देखा पर्न सक्छ। आर्थिक सङ्कटले तपाईहरूलाई बिहानको समयमा सताए तापनि आर्थिक सङ्कटको समस्यालाई बेलुकाको समयमा हल गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। रात्रिकालीन समयमा तपाईहरूले कतै काम गर्दै हुनुहुन्छ भने पनि शुभ फल प्राप्त गर्ने समय देखिएको छ। दैनिक बन्द व्यापार आदिमा तपाईहरूको मन्दी आइरहेको थियो बिहानको समयमा भने यी मन्दीको स्थितिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। बेलुकाको समयमा अलि तपाईहरू जागरुक पनि बन्न सक्नुहुनेछ। तपाईहरूमा आँट र हिम्मत पनि बढ्छ भन्ने समय देखिन्छ। विभिन्न अवसरहरू लाभ तपाईहरूले चाहिँ विभिन्न लाभहरू लिन सक्नुहुनेछ। आज दिन ढल्किँदै जाँदाखेरि तपाईहरूले चाहिँ कतै रोजगारीका क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि बेलुकाको समयमा तपाईहरू खुसी रहन सक्ने समय देखिन्छ। हुन त आज वैदेशिक क्षेत्रबाट, वैदेशिक कामकाज आदिबाट बिहानको समयमा अथवा बेलुकाको समयमा दुवै समयमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा एक प्रकारको ऊर्जा उत्पन्न हुन्छ। खानपान आदिमा ध्यान दिएको तपाईहरूका लागि राम्रो हुनेछ। यसो गर्नुभयो भने बिहानको समयमा बिग्रिएको स्वास्थ्य बेलुकाको समयमा अलिक केही सुधार हुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरूका नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूले हार खान्छन् दिन ढल्किँदै जाँदा भन्ने समय देखिएको छ। आज माया प्रेममा पनि दिउँसोको समयदेखि उता केही हदसम्म राम्रो हुन सक्छ। बेलुकाको समयतिर नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूले हार खान्छन् भन्ने समय देखिएको छ। पति पत्नी बीचमा पनि विश्वासको वातावरण सृजना हुँदै जान्छ। आज विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने समय चाहिँ हो। बेलुकाको समयतिर तपाईँहरू रमाउन सक्नुहुनेछ। बिहानको समयमा चाहिँ हेलचेक्रै नगर्नुहोला। हेलचेक्रै बढ्यो भने चाहिँ बिहानको समय अलि तपाईँहरूका लागि सामान्य मात्र भएका कारणले गर्दा होस पुर्याउनुहोला। पहेँलो रङको तपाईँहरूले पनि प्रयोग गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।